यो यदि बीआरआईमा यो उहाँले साइन गर्नुभएको ऋणमा हो भने चाहिँ केही न केही चाहिँ हुन्छ।
कि परिवर्तनै गर्नुपर्छ तपाईँको भनाइ के हो?
होइन, सरकार परिवर्तन काङ्ग्रेसको भनाइ नमान्ने हो भने त काङ्ग्रेसले केही न केही त उपाय त निकाल्नु पऱ्यो नि त, होइन, निकाल्नुपर्छ। काङ्ग्रेस चुप लागेर त बस्दै बस्दैन हेर्नुहोस्। तर के चाहिँ हो भने अब मैले आधिकारिक एउटा चाहिँ नसुनिकन, होइन, नेपाली काङ्ग्रेसका नेताजीहरूले पनि केही बोल्नु भएको छैन, होइन, प्रधानमन्त्रीज्यूको पनि मैले त्यो सुनेको छैन, सरकारको आधिकारिक धारणा पनि सुनेको छैन। त्यो नसुनिकन चाहिँ मैले सरकार ढल्नुपर्छ ढल्छ भन्न मिल्दैन हेर्नुहोस्, होइन। तर के चाहिँ हो भने नेपाली काङ्ग्रेसले सँग भएका सम्झौताहरू अनुसार जानु भएन भने गडबड हुन्छ, त्यो क्लियर छ एउटा हिसाबले। अनि अर्को चाहिँ के हुन्छ भने प्रत्येक 10 वर्ष, 10-15 वर्ष, 8-10 वर्षमा एउटा अनिष्ट हुने, एउटा उथलपुथल हुने चलन जुन छ, 36 सालको जनमत सङ्ग्रह, 46 आन्दोलन, होइन, 58 सालको दरबार हत्याकाण्ड, 62 63को आन्दोलन, 72 सालको संविधान बनेको हेर्दाखेरि यो केही समयमा चाहिँ राजनीतिक गडबडी हुने सम्भावना छ, होइन। त्यही कारणले केही नेताहरू, नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल पूर्व दलको नेता पनि हुनुहुन्छ, नेपाली काङ्ग्रेसका सभापति आदरणीय शेरबहादुर देउवा, प्रधानमन्त्री तपाईँको चाहिँ केपी शर्मा ओली ज्यू लगायतका जिम्मेवार नेताहरू चाहिँ अब देश र जनतालाई डेलिभरी दिने गरी, देशलाई बचाउने गरी, जनतालाई राहत दिने गरी गम्भीर हुन पनि जरुरी छ हेर्नुहोस्।
काङ्ग्रेस किन नबोल्या भन्ने प्रश्नको जवाफ चाहिँ यहाँले दिनु भएन कि। आम प्रश्न त तपाईँहरू जस्तो युवालाई पनि छ नि, आफ्नो पार्टीभित्र किन तपाईँहरू चाहिँ नबोल्या, पार्टीभित्र नबोल्ने तपाईँहरू दिन पनि नसक्ने, सरकारसँग टाँसिरहने, जबकि बाढी पहिरो आयो काङ्ग्रेस बोलेन, त्यो बेलामा पनि सरकारले जुन राहत र उद्धारको काम गर्नुपर्ने थियो जनताले सही समयमा चाहिँ राहत र उद्धार पाएनन्। अझ हामीले सामाजिक सञ्जालमा आएका जो दृश्यहरूले त यति भावविह्वल बनाए जनताहरूले, सरकार छ भन्ने नै महसुस भएन। त्यसपछि आएर अब रवि लामिछानेको कुरा गरौँ, रवि लामिछाने त्यत्रा युवाहरूको आशा थिए, तिनलाई नियन्त्रणमा लियो सरकारले भन्छन्, होइन, आरोप त्यो छ तपाईँहरूलाई। त्यसपछि आएर अहिले फेरि बीआरआईको कुरा छ, अनि फेरि प्रधानमन्त्री जस्तो व्यक्ति एउटा स्थानीय तहको प्रमुखसँगको जोहारी, त्यसैको कारणले अहिले हिजो निशुल्क चढिरहेको धरहरामा पैसा तिर्नु पर्यो। आज त्यही सरकारको मन्त्रीले गएर विद्युत प्राधिकरणमा अलिकति आशा जागेको थियो, त्यही ठाउँमा गएर ठ्याक्कै आफ्नो कार्यालय मन्त्री क्वार्टरै छोडेर अब कार्यालय त्यहाँ बनाउनु भयो। यसले देश कतातिर जाँदैछ?
होइन, म त अहिले पनि यहाँलाई भन्छु, माननीय मन्त्रीज्यूले विद्युत प्राधिकरण कुलमान घिसिङको अफिस हो, उहाँले थपक्क मन्त्रालय आउनुहोस्, मेरो अनुरोध छ काङ्ग्रेसको कार्यकर्ताको हिसाबले।
तपाईँहरूलाई पनि प्रश्न हो क्या, तपाईँकै मन्त्री हो नि, काङ्ग्रेसकै मन्त्री, फिर्ता बोलाउनु हुन्छ त्यसो भए?
मैले उहाँलाई पनि भनेको छु, काङ्ग्रेसको हाम्रा मन्त्रीज्यूलाई मैले भन्छु उहाँलाई फिर्ता बोलाउनु पनि पर्दैन, थपक्क विद्युत प्राधिकरणबाट फर्केर आफ्नो मन्त्रालयमा आएर आफ्नो कुर्सीमा बस्नुहोस्, होइन।
किन त्यस्तो मन्त्रीले जे पनि गर्न मिल्ने हो?
मैले वो पनि भनेको एउटा समस्या त्यो भयो। अर्को काङ्ग्रेसले बाढी पीडितका बेलामा बोले पनि छ, गरे पनि छ। नेपाली काङ्ग्रेसले विज्ञप्ति नै निकालेर हामी कार्यकर्ताहरूलाई निर्देशन दिएको छ, खट्नु भएर हामी खट्यौँ पनि उद्धारका लागि, त्यो पनि गरेका छ, त्यसमा दुई मात्रै छैन। हेर्नुहोस्, नेपाली काङ्ग्रेस चुप लागेको पनि छैन। अनि हामी काङ्ग्रेसका नेताहरूसँग चाहिँ हामी मजाले बोलेका छौँ, उहाँहरूले गरेका गलत क्रियाकलाप छन् भने हामीले असन्तुष्टि पनि जाहेर गरेका छौँ। कम्युनिस्ट पार्टीमा जस्तो हामीले बोलेका भरमा नेपाली काङ्ग्रेस पार्टीमा नेताहरूबाट कारवाही हुने, धम्की हुने पनि आउँदैन। हेर्नुहोस्, उहाँ हाम्रो विचारहरूलाई, हाम्रा कुराहरूलाई सहज रूपमा उहाँहरूले सुन्नु पनि हुन्छ, सकेसम्म उहाँहरूले निराकरण गर्ने प्रयास पनि गर्नुहुन्छ, होइन। कतिपय कमजोरीहरू काङ्ग्रेसमा पार्टीका नेताका पनि होलान्, हाम्रा कार्यकर्ताका पनि होलान्, त्यसमा फरक कुरा हो। तर के छ भने नेपाली काङ्ग्रेसका युवाहरू बोल्दै बोलेनन् भन्ने कुरा चाहिँ यो नितान्त गलत हो। युवाहरू नै हुन् काङ्ग्रेसका जग, अझ टिनेजर हुन्। अब उहाँहरूलाई पनि समेट्न नेपाली काङ्ग्रेसले विभिन्न योजनाहरू ल्याउँदैछ, ल्याइरहेको छ। मलाई लाग्छ अब काङ्ग्रेस बलियो छ, बलियै हुन्छ, हिजो पनि बलियै थियो, त्यसमा ढुक्क हो, ढुक्क हौँ, आम नेपाली जनतालाई अनुरोध गर्छु। तर के चाहिँ हो भने गलत कुरा गर्यो भने काङ्ग्रेसका बडो जित्नुभएका वडाध्यक्षहरू हुनुहुन्छ, वडा सदस्यहरू हुनुहुन्छ, मेयर साहबहरू हुनुहुन्छ, सांसदहरू प्रदेश प्रतिनिधि सभा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ आम जनताले, आम कार्यकर्ताले चाहिँ त्यहाँ जनसवालका कुराहरू, जनताका आवश्यकताका कुराहरू गरौँ। कुनै गलत कुरा गरेको छ, गलत कुराहरू भइरहेको छ भनेदेखि त्यसको विरोध पनि गरौँ भन्छु। मलाई पनि मैले कुनै गल्ती गरेँ भने, मैले कुनै काम गर्न सकिनँ भने मलाई अगाडि नै आएर भन्नुभयो भने खुसी हुन्छु। नेपाली काङ्ग्रेस पार्टी आम जनताको गुनासो सुनेर आम जनताको समस्यामा साथ दिँदै अगाडि हिँड्छ भन्ने मलाई लाग्छ।
त्यसो भए मन्त्रीलाई तपाईँहरूले फिर्ता बोलाउनु पर्दैन?
होइन, मन्त्रीज्यूलाई
भोलि बिहान अब स्वास्थ्य मन्त्री अस्पतालमा गएर बस्ने, शिक्षा मन्त्री कुनै विद्यालयमा गएर बस्यो भने के हुन्छ?
होइन, यस्तो हो, मन्त्रीज्यूले अब कुनै आफ्नो विभागमा गएर विभागीय ठाउँमा गएर अनुगमन गर्न जाँदा गर्दा त्यो गलत कुरा भन्न मिल्दैन, वा कुनै केही भयो होला, कुलमानजीले कुनै के गर्नुभयो उहाँहरूको बिचमा थाहा भएन, तर कुलमानजीलाई गरेका कामहरूलाई अब प्र्याक्टिकल कुरा के छ थाहा भएन, धेरै कुराहरू चाहिँ राम्रा छन्। कुलमानजीले बत्ती दिनुभयो होइन, त्यो बत्तीमा एकदम समस्या भयो, त्यो कुरो राम्रो छ। राजनीतिकरण भएको हुनसक्छ त्यहाँ, कुलमानजीले पनि राजनीतिकरण गर्न खोज्नुभएको हुनसक्छ, त्यो गलतै हो। तर के चाहिँ हो भनेदेखि मन्त्रीले मन्त्री हुने हो क्या, डिजीभन्दा सानो हुने भएर हिँड्ने होइन। हेर्नुहोस्, अब कुलमानजी विद्युत प्राधिकरणको एमडी हो, ऊर्जा मन्त्री भनेको त निकै ठुलो मान्छे हो होइन। अनि त्यसले गर्दाखेरि उहाँले यदि कुलमानजीको अफिसमा गएर बस्नु भएको छ भने अब उहाँले चाहिँ अब मलाई लाग्छ उहाँले राजीनामा दिनु पनि पर्दैन, पार्टीले निकाल्नु पनि पर्दैन, थपक्क सक्दाखेरि मन्त्रालयमा आएर बस्ने। अब एउटा रुमै चाहिएको छ भने उहाँले त्यहाँ गएर कुलमानजीको अफिसमा गएर बस्दाखेरि खासै केही फरक पर्दैन। तर हस्तक्षेप चाहिँ बत्ती आउने विषयमा चाहिँ हस्तक्षेप गर्न मिल्दैन। अनि त्यहाँ बिचौलियाहरूलाई उचाल्नलाई काङ्ग्रेसका नाममा काङ्ग्रेसका मन्त्रीले पनि मिल्दैन, कुलमानजीले पनि मन्त्रीलाई असहयोग गर्न मिल्दैन, किनभने कुलमानजी एमडी हो, कुलमानजीभन्दा निकै ठुलो मान्छे दीपक खड्का हाम्रो मान्य मन्त्रीज्यू हो होइन, उहाँलाई जनताले जिताएर सांसद बनाएका हुन्। त्यसपछि त्यही अनुसारले प्रक्रिया अनुसारले उहाँ मन्त्री बन्नुभएको हो। कुलमानजीले यदि दीपक खड्कासँग इगो भयो भने उहाँको क्षेत्रमा गएर अर्को आउँदो 84को चुनावमा लडाइँ भइहाल्छ राजीनामा दिएर, त्यो पनि ठाउँ छ। तर मलाई लागेको चाहिँ कुलमानजीलाई चाहिँ जुन जनताको मन जित्ने काम गर्नुभएको छ, त्यो नेपाली काङ्ग्रेसको कार्यकर्ताको पनि मन जित्नु भएको छ, त्यो उहाँलाई चाहिँ मन जितेर, मन्त्रीले चाहिँ मन जितेर उहाँलाई फकाएर अगाडि बढेको राम्रो भन्ने मलाई लाग्छ।
किन यो सरकार त्यति उद्योगीको बचाउमा किन यति धेरै लागेको क्या? तपाईँहरू पनि त्यसमा संलग्न हुनुहुन्छ। ठ्याक्कै यो कुरा त विद्युत बक्यौताकै कुराबाट सुरुवात भयो, जबकि प्रधानमन्त्री केपी शर्मा ओलीले त विद्युत प्राधिकरणसँग वाकयुद्ध जस्तै चलेको थियो, होइन?
होइन, त्यो गल्ती हो, त्यो बेकौता तिर्नुपर्छ सबैले। विद्युत प्राधिकरणमा जुन कुलमानजीले पैसा तिर्न नतिर्ने उद्योगलाई
यसमा काङ्ग्रेस चाहिँ किन प्रधानमन्त्रीको पक्षमा लाग्यो भन्ने हो क्या? काङ्ग्रेस जतिको पार्टी जनताको पक्षमा लाग्ने कि कुनै उद्योगीको पक्षमा लाग्ने?
होइन, यस्तो छ त्यो म होइन, त्यो उद्योगी पनि एउटा मान्छे हो, तपाईँको चाहिँ जनता पनि मान्छे हो, सबै उद्योगी पनि जनता पनि हो। त्यसमा अब उद्योगी चाहिँलाई चाहिँ लखेट्नुपर्छ भन्ने कुरा पनि गलत हो। हेर्नुहोस्, उद्योगीलाई चाहिँ अब निम्ट्यान्ड बनाएर उद्योगी गयो भने के हुन्छ भन्दा तपाईँको उद्योग जाने बित्तिकै दसौँ हजार मजदुर हुन्छन्, काम गर्ने हुन्छन्, उद्योगीले तपाईँको धेरै फाइदा गरे हुन्छ, नगरे भन्ने हुँदैन।
तिर्नुपर्ने त तिर्नु पर्यो नि,
तर उद्योगीभन्दा इम्पोर्टेन्ट जनता हुन्छन्, हेर्नुहोस्, सर्वसाधारण जनता हुन्छन्। अनि त्यो यदि कर तिरेन भने लाइन काट्ने कुरा चाहिँ म चाहिँ व्यक्तिगत रूपमा समर्थन कुलमानलाई नै गर्छु। हेर्नुहोस्, के छ भने कर जनताले 100 रुपियाँ तिर्न 200 रुपियाँ तिर्न नपाएर लाइन काट्ने। अब व्यापारीहरूले अरबौँ रुपियाँ तिर्न नसकेमा तिनीहरूलाई चाहिँ बचाउनु पर्ने जरुरी देख्दिनँ म, हेर्नुहोस् होइन। त्यो चाहिँ लाइन यदि हो भने त्यसमा चाहिँ मेरो समर्थन छ। तर मलाई लाग्छ यहाँ अरू राजनीतिक कुराहरू छ, हेर्नुहोस् के के छ, त्यो मन्त्रीज्यू र डिजी साहबलाई थाहा होला, एमडी साहबलाई थाहा होला, कुलमानजीलाई होइन। अब त्यो अरू राजनीतिक कुराकै कारणले त्यहाँ केही गडबड भएको छ, हेर्नुहोस्, त्यो बाहिर देखाउँदा त्यो देखिया छ होइन। अब व्यापारी व्यवसायीको कुरो गर्नुहुन्छ भने व्यापारी व्यवसायीले अहिले मात्रै ऋण तिर्न नतिरे होइनन् नि त, त्यो लाइनको पैसा नतिरे होइनन्, पहिलेदेखि नै तपाईँको चाहिँ के छ भने त्यो समस्याहरू थियो। हेर्नु,
तर कुलमानले त आँट गर्नुभयो नि त उठाउनलाई।
त्यो राम्रो गर्नुभयो होइन, उठाउनुपर्छ।
अहिले सुरुवात त कुनै बिन्दुबाट त हुनै पर्ने होइन र।
हेर्नुहोस्, कुलमानजीले उठाउनुपर्छ, तिरेन भने लगेर नियम कानुन अनुसार पुलिस प्रहरी लगाएर थुन्नु पनि पर्छ। हेर्नुहोस्, पैसा नतिर्नलाई जति कानुन सानोलाई लाग्छ त्योभन्दा बढी कानुन ठुलोलाई लाग्नुपर्छ। हेर्नुहोस्, हुन्छ नि, तपाईँको सानो 500 रुपियाँ नतिर्नेलाई चाहिँ लाइन काटेर अन्धकार बनाइदिने, छोरछोरी पढ्न नपाउने, ऋण खोजेर तिर्नुपर्ने, हेर्नुहोस् होइन, तिनीहरू 60% ब्याजमा काटेर पनि तिर्नुपर्ने समस्या छ। पहाडका, गाउँका, कुना कामदारा, तराईका, भित्री मधेसका ठाउँहरूमा आर्थिक रूपमा एकदम कमजोर मान्छेले। तर अब यहाँ काठमाडौँमा बस्ने अरबौँ अरबको बिजनेस व्यापार गरेर हिँड्ने, फाइभ स्टारमा खाने, अनि 10वटा व्यापार गर्ने, अनि उहाँहरू सकिएको प्रमाण हुनु पऱ्यो नि त, प्रमाणित। उहाँसँग पैसा नभएको भन्ने पुष्टि हुनु पऱ्यो, उहाँले खाता रोक्नुभयो भन्ने पनि आएको थियो, त्यो पनि ठिक छ। हेर्नुहोस्, प्रशंसा गर्नुपर्छ त्यसको, हेर्नुहोस् होइन। अब एउटा मान्छेलाई बचाउने भन्ने होइन क्या, सबै मान्छेलाई समान व्यवहार गर्नु पऱ्यो। अब व्यापारीलाई लखेट्ने पनि होइन, अरूलाई बचाउने पनि होइन, तर व्यापारीलाई बचाउने सिलसिलामा व्यापारीको कर छुट गरिदिने जथाभावी होइन। अब व्यापारीलाई चाहिँ तपाईँको करै त्यो बिजुलीको बिलै नतिर्नु भनेर भनिदिने त्यो त भएन।
गलत हो। हेर्नुहोस्, गलतलाई गलत भन्नुपर्छ हामीले।